हुन्छ, परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह भन्न चाहन्छु। अनि म चाहिँ एलिया एडी तपाईँहरूको बिचमा तपाईँहरूलाई के उत्साह दिन मन पर्यो भन्दाखेरि चाहिँ आज म चाहिँ यहाँ कोलपुरमा आउँदै गर्दा र राजपुरको यात्रामा हुँदै गर्दा अनि यो ढकेरी निम्मै मलाई यहाँ बस्न मन पर्यो। यहाँ बस्दै गर्दाखेरि यो ढकेरीको यो नहरलाई हेर्दै गर्दा साँच्चै नै मलाई चाहिँ एकदम असल पनि लाग्यो, सुन्दर पनि लाग्यो। अनि यो नदीलाई मैले, यो नहरलाई मैले हेर्दै गर्दा यो बगिरहेको यो नहर छ, कस्तो मजासँग एउटा आफ्नै वेगमा बगिरहेको छ। तपाईँको र मेरो जिन्दगी पनि यसरी नै बगिरहेको छ मेरा प्रियहरू। साँच्चैको वास्तविक कुरा भनौँ भने यो नहर जस्तै तपाईँको र मेरो जिन्दगी पनि बगिरहेछ। तर एउटा कुरा म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि, मेरा प्रियहरू, म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि तपाईँको र मेरो जीवन कसरी बगेको छ येशू ख्रीष्टमा, तपाईँको र मेरो जीवन कुन प्रकारले बग्दैछ है। एउटै गतिमा यो नहर जस्तै होइन, नहर जस्तै यो पानी बगेको जस्तै जीवन हाम्रो बगिरहेको छ कि तपाईँको र मेरो जीवन बाङ्गो ट्याङ्गो कुन प्रकारले बगिरहेको छ, म तपाईँलाई बताउन चाहन्छु। आज संसारमा तपाईँहरूले घमण्ड गर्न सक्नुहुन्छ, सास जबसम्म हुन्छ तबसम्म मात्र तपाईँहरूले संसारमा घमण्ड गर्न सक्नुहुन्छ र घमण्ड गरिराख्नु भएको छ। के को लागि घमण्ड संसारमा? के को लागि घमण्ड? एक दिन तपाईँको जब यो सास फुत्केर जान्छ नि, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ मान्छेको घमण्ड केही पनि हुँदैन। त्यसकारण मेरा प्रियहरू, तपाईँको मेरो जीवन यसरी नै प्रभु येशूमा हाम्रो जीवन असल तरिकाले, असल ढङ्ग तरिकाले, असल सङ्गति, असल आराधना, असल आराधनाको जीवन, वचनअनुसारको जीवन जब हामी यसरी नै यो नहर बगेको जस्तै, यो खोला बगेको जस्तै जीवन हाम्रो बग्न थाल्छ, साँच्चै नै परमेश्वरको महिमा हुन्छ। त्यसकारण घमण्ड संसारमा केही।